दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20का खेलाडीले साफ च्याम्पियनतर्फ भुटानसँग खेल खेल्ने तालिका चाहिँ आइसकेको छ। दर्शकबिन, नेपाली महिला फुटबल टिम अन्डर 20का खेलाडीहरूले अब भुटानसँग खेल खेल्ने कुरा आइसकेको छ भने अहिलेसम्म नेपाली महिला फुटबल टिमका अन्डर 20 खेलाडी को को रहेको छ जसले चाहिँ साफ च्याम्पियनसिप खेल्छ भन्ने कुरा अहिलेसम्म अफिसियली आइसकेको छैन नेपाली टिमको लागि भने अन्ततः अब साफ च्याम्पियनसिपको खेल तालिका भने सार्वजनिक भइसकेको छ। केही समय अगाडि मात्रै नेपाली महिला फुटबल टिमका अन्डर 20 खेलाडीहरूको सेलेक्सनको कुरा आइरहेको थियो भने अहिलेसम्म कुन कुन खेलाडी सिलेक्टमा परे भन्ने कुरा टुङ्गो लागेको छैन। तर पनि साफ च्याम्पियनसिपको भने तालिका नै आइसकेको छ, जसको कारणले गर्दा पनि हामी धेरै पछाडि छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले अहिलेसम्म कस्तो तयारी गरिरहेको छ कुनै पनि अफिसियली कुरा आएको छैन भने अब नेपाली महिला फुटबल टिमले यसलाई साफ अन्डर 20मा प्रतिद्वन्द्वीको रूपमा पाएको छ। वुमन फुटबल टिमले भने भर्खरै मात्रै साउदीमा रहेर साउदीसँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो, जुन चाहिँ साफ एसियनको तयारीका लागि। भुटान महिला फुटबल टिमले साउदीलाई दुई खेलमा दुवै खेल चाहिँ हराएको थियो। त्यो पनि साउदी जस्तो टिमलाई भुटानले पहिलो खेलमा 3-0ले पराजित गरेको थियो भने दोस्रो खेलमा 5-0ले पराजित गरेको छ, जसको कारणले गर्दा चाहिँ दर्शकबिन हाम्रो नेपाली टिम अब भुटान जस्तो टिमसँग खेल खेलिरहँदाखेरि अब हाम्रो नेपाली टिमको चाहिँ कस्तो तयारी रहेको छ यसको विषयमा कुनै पनि अफिसियल कुरा आएको छैन। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। नेपालले साफ अन्डर 20 महिला च्याम्पियनसिपको पहिलो खेलमा भुटानलाई चुनौती गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको। दर्शकबिन, प्रतियोगिता 11 देखि 21 जुलाईसम्म बङ्गलादेशमा हुने तय छ। नेपाल र भुटानको खेल 11 जुलाईमा हुनेछ। दर्शकबिन, नेपालले जुलाईमा घरेलु टोलीसँग खेल्नेछ। त्यस्तै 17 जुलाईमा श्रीलङ्का र 21 जुलाईमा भने पुनः बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्ने यो खेलको नियम रहेको छ। दर्शकबिन, यसरी भनिरहँदाखेरि चाहिँ अब नेपाली महिला राष्ट्रिय फुटबल टिम यानि कि अन्डर 20का कुन कुन खेलाडीहरूले चाहिँ खेल खेल्नेछ अहिलेसम्म कुनै पनि अफिसियली कुरा आएको छैन। विगतमा केही समय अगाडि चाहिँ अन्डर 20का 40 खेलाडीको चाहिँ सेलेक्सन भइरहेको छ भन्ने कुरा चाहिँ आइरहेको थियो भने अहिले यसको विषयमा कुनै पनि कुरा चाहिँ आएको छैन, जसको कारणले गर्दाखेरि पनि हामीले नेपाली महिला फुटबल टिम चाहिँ अहिले यो अवस्थामा कुनै पनि टिमसँग चाहिँ प्र्याक्टिस म्याच अथवा मैत्रीपूर्ण खेल चाहिँ खेल्नुपर्ने जरुरी देख्छौँ। तर पनि अहिलेसम्म कुनै पनि टुङ्गो नलाग्दाखेरि चाहिँ साफ च्याम्पियनसिपको तालिकै आइसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली महिला फुटबल टिम अन्डर 20लाई चाहिँ दबाब रहनेछ। किनभने मैले अघि नै जानकारी गराइसकेँ जुन चाहिँ भुटान र नेपालको खेल रहेको छ, तर भुटानी महिला फुटबल टिमले अन्डर 20का खेलाडीहरूले चाहिँ साउदीसँग मैत्रीपूर्ण खेल खेलिसक्यो, जुन चाहिँ साफ च्याम्पियनसिपको अभ्यास खेल स्वरूप, जसमा भुटानी महिला फुटबल टिमले साउदी जस्तो टिमलाई पहिलो खेलमा 3-0, दोस्रो खेलमा 5-0ले पराजित गरेको छ, जसको कारणले गर्दा पनि नेपाली महिला राष्ट्रिय फुटबल टिम अन्डर 20का खेलाडीहरूलाई चाहिँ यो एकदमै पहिलो खेल नै चुनौतीपूर्ण बन्ने भएको छ, जसको कारणले नेपाली महिला फुटबल टिमले अब कुन कुन खेलाडीले चाहिँ खेल्नेछ भन्ने कुरा टुङ्गो लाउन चाहिँ एकदमै जरुरी छ। र यो साथसाथै अब नेपाली महिला फुटबल टिमले चाहिँ केही प्र्याक्टिस म्याचकै लागि भए पनि कुनै टिमसँग खेलाउन चाहिँ जरुरी मैले चाहिँ देख्छु। तर पनि अहिलेसम्म नेपाली महिला फुटबल टिमको कुनै पनि अत्तोपत्तो नै छैन, यानि कि कुनै जानकारी आएको छैन, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमलाई चाहिँ धेरै ठुलो चुनौती रहेको छ। वेल दर्शकबिन, यसको बारेमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँले चाहिँ जस्तो कसो चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र हाम्रो नेपाली महिला फुटबल टिम यानि कि अन्डर 20का खेलाडीहरूलाई चाहिँ हामीले अग्रिम रूपमा शुभकामना दिउँ, जुन चाहिँ साफ च्याम्पियनसिपको लागि भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।